नमस्ते, जय मसीह। जीवनको आशाद्वारा प्रकाशित वचनको ज्योतिमा हजुरहरूलाई स्वागत छ। आजको हाम्रो वचनको शीर्षक रहेको छ, के तपाईँ आफ्नो काममा सन्तुष्ट हुनुहुन्छ? आज हामी हाम्रो कामको बारेमा राम्रो महसुस गर्ने बारे कुरा गर्न जाँदैछौँ। चाहे तपाईँलाई पहिले नै आफ्नो काम मनपर्छ वा काममा खुसी महसुस गर्न चाहनुहुन्छ, बाइबलले हामीलाई जीवनको सबै भागहरूका लागि उपयोगी सल्लाह दिन्छ। आज हामी कलस्सी 3:23 र 24लाई पाठ गर्नेछौँ। यहाँ यसरी लेखिएको छ, तिमीहरू जे गर्छौ दिलो ज्यानले गर्ने गर, मानिसको होइन तर प्रभुको सेवा गरे जस्तै। यो जानेर कि तिमीहरू आफ्ना उत्तराधिकार इनामको रूपमा पाउनेछौ, तिमीहरू प्रभु ख्रीष्टको सेवा गरिरहेका छौ। यो पदले हामीलाई सम्झाउँछ कि हाम्रा कामहरू परमेश्वरको सेवा गर्ने मौकाहरू हुन्। हामीले कस्तो प्रकारको काम गर्छौँ वा अरूले यसलाई कसरी हेर्छ, यसले केही पनि फरक पर्दैन। महत्त्वपूर्ण कुरा यो छ कि हामीले आफ्नो सम्पूर्ण हृदय यसमा राख्छौँ र हाम्रो सक्दो गर्छौँ, किनभने हामी मानिसहरूको लागि मात्रै होइन तर परमेश्वरको लागि काम गरिरहेका छौँ। जब हामीले गर्ने हाम्रो हरेक काममा पनि परमेश्वरको सेवामा ध्यान केन्द्रित गर्छौँ, तब हामी पुरा भएको महसुस गर्नेछौँ र हाम्रो दैनिक कार्यहरूमा अर्थ पाउनेछौँ। र सबैभन्दा राम्रो पक्ष यो हो कि हाम्रो सबैभन्दा ठुलो इनाम चाहिँ परमेश्वरबाट आउँछ, अरू कसैबाट पनि आउने छैन। आफ्नो काम वा कामको लागि के गर्नुहुन्छ भन्ने बारेमा तपाईँले सोच्नुहोस्। के तपाईँ यसबाट खुसी र सन्तुष्ट हुनुहुन्छ? के तपाईँ आफ्नो कार्यहरू सावधानीपूर्वक आफ्नो उत्तम काम गरिरहनु भएको छ? मानौ तपाईँले ती परमेश्वरको लागि गरिरहनु भएको छ। तपाईँले आफ्नो काम हेर्ने तरिकालाई कसरी परिवर्तन गर्न सक्नुहुन्छ भन्ने बारेमा पनि तपाईँले केही समय लगाएर सोच्नुहोस्। गर्नुपर्ने भएकोले मात्रै यो गर्नुको सट्टा तपाईँ कसरी परमेश्वरलाई खुसी पार्न र अरूलाई मद्दत गर्न सक्नुहुन्छ भनेर सोच्नुहोस्। जब तपाईँ आफ्नो कामलाई परमेश्वर र अरूको सेवा गर्ने तरिकाको रूपमा देख्नुहुन्छ, यसले तपाईँको कामलाई अझै अर्थपूर्ण र रमाइलो महसुस गराउँछ। जब हामी हाम्रो दैनिक कार्यहरू गर्छौँ, कलस्सी 3:23 र 24ले के भन्छ याद गरौँ। कडा परिश्रम गर्नुहोस्, मानौ हामी यो परमेश्वरको लागि गर्दैछौँ। जब हामी यस तरिकाले काम गर्छौँ, परमेश्वरले हाम्रो प्रयासको कदर गर्नुहुन्छ भनेर हामीलाई सधैँभरि याद रहन्छ र हामी जे गर्छौँ त्यसमा खुसी र पूर्णता महसुस गर्न सक्छौँ। हुन्छ, हजुर सबैजनालाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। जय मसीह।